8वटा टिमहरू भयो बागमती प्रदेशभरिको। मदन भण्डारीको यो हिरक जयन्तीको सो अवसरमा चाहिँ यो 75औँ हिरक जयन्तीको अवसरमा चाहिँ यो गेम आयोजना गर्न लागेको हो। खास गरिकन चाहिँ धेरै धेरै गेमहरू टुर्नामेन्टहरू चाहिँ बोइजहरूलाई फोकस गरेर होइन, त्यो खालको कुरा सिनियरमा जुनियरमा जताततै त्यो खालको कार्यक्रमहरू चलिरहेको हुन्छ। तर हामीले चाहिँ पुरुष पनि र महिला पनि दुवै टिमहरूको चाहिँ समानान्तर रूपमा विकास गर्नुपर्छ, दुवैलाई चाहिँ स्पोर्ट्समा चाहिँ सुअवसरहरू प्रदान गरिदिनुपर्छ र ग्रासरुट लेभलमा चाहिँ भलिबललाई होइन इस्टाब्लिस गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो दुइटै कुरालाई म्याचअप गरेर एउटा चाहिँ मदन भण्डारी स्पोर्ट्स एकाडेमीको यो चाहिँ हिरक जयन्तीको अवसरमा गरिएको कुरा र त्यसभित्र पनि महिलाहरूलाई प्रवर्धन गर्न, उनीहरूको खेल क्षमतालाई विकास गर्न, उनीहरूलाई चाहिँ एक्सपोज गर्नको लागि चाहिँ खास गरिकन यो टुर्नामेन्ट आयोजना गरिएको हो। यसले चाहिँ खास गरिकन अब हामीले चाहिँ अब एउटा नेसनल लेभलकै गर्न सके भए त हुन्थ्यो, त्यसो हुँदाखेरि एउटा चाहिँ क्रिम होइन आउँथ्यो नि त। तर पनि कस्तो भने हामीले यो छोटो समयमा चाहिँ यो बागमती प्रदेश स्तरीय बहिनीहरूको चाहिँ एउटा कार्यक्रमहरू गर्नुपर्छ, गरौँ र त्यहाँभित्रको चाहिँ ट्यालेन्ट्सहरूलाई हन्ट गरौँ, उनीहरूलाई अब आउने अब एक दिन एक दिन त मान्छे त अब सिनियर भइँदै पनि त जान्छ नि त, उनीहरूले सानो एजमा चाहिँ खेल्न सिक्यो, जान्यो र उनीहरूलाई चाहिँ इन्ट्रेस्ट जाग्यो भने होइन भोलिको एउटा चाहिँ नेसनल टिममा पढ्ने होइन यस्तो खालको कुराहरू हो नि त। त्यसै भएको कारणले गर्दाखेरि अहिले हामीले हार जित आफ्नै ठाउँमा होला है, तर पनि हामीले के गर्न खोजेको भन्दाखेरि भलिबललाई चाहिँ होइन यो चाहिँ समाजमा विद्यालयसँग होइन एउटा सँगसँगै अगाडि जानुपर्छ भन्ने हिसाबले चाहिँ यो स्पोर्ट्सलाई चाहिँ हामीले विद्यालयहरूसँग साइड बाई साइड अगाडि लग्दै गएको अवस्था हो, ताकि भलिबललाई चाहिँ प्रत्येक विद्यालय, विभिन्न क्षेत्र, वर्ग, तह, विभिन्न समाज यो सँगै जोड्दै लानुपर्छ। जोड्न सक्यो भने आगामी दिनहरूमा अझ राम्रो हुनसक्छ होइन, र भाइ बहिनीहरूलाई चाहिँ एउटा लेसनको रूपमा पनि अगाडि आउन सक्छ भन्ने हिसाबले यो हामीले चाहिँ खास गरिकन त्यो उद्देश्यले चाहिँ यो आयोजना गरेको हो हामीले चाहिँ यसमा।
अब भोलिबाट प्रतियोगिता सञ्चालन छ होइन, कति टिमले सहभागी छ, कुन फर्मेटमा खेल खेलाइन्छ?
हजुर, भोलि चाहिँ हामी हाम्रो 8वटा टिमहरू भयो बागमती प्रदेशभरिको र यसमा चाहिँ हामीले दुईवटा पुल बनाएर लिग कम नकआउटको आधारमा चाहिँ हामी खेलहरू खेलाउँछौँ। यसलाई त्यसरी लैजाने कुरा छ।